नेपाल प्रिमियर लिग एनपिएलको मिति नजिकै गर्दा आठवटै क्लबले आफ्नो तयारीलाई तीव्रता दिएका छन्। यसैबीच काठमाडौंको मुलपानी क्रिकेट मैदानमा कर्णाली याक्स र काठमाडौँ गोर्खाज बीच एक अभ्यास खेल सम्पन्न भएको छ। अभ्यास खेलमा काठमाडौँ गोर्खाजलाई कर्णाली याक्सले 34 रनले पराजित गरेको छ। 159 रनको लक्ष्य पछ्याएको काठमाडौँ गोर्खाज 124 रनमा अल आउट भएपछि कर्णाली याक्सले 34 रनले बाजी मारेको हो। अभ्यासका क्रममा दुवै टोलीले विदेशी खेलाडी तथा आफ्ना मुख्य खेलाडीहरूलाई बेन्चमा राखेको थियो। खेल जितिसकेपछि कर्णालीका मुख्य खेलाडी गुलसन झा र कोच राजु बस्नेतले दिएको प्रतिक्रिया सबैभन्दा पहिला सुनौ।
Thank you.
आजको काठमाडौँ गोर्खाज र कर्णाली याक्सको मैत्रीपूर्ण खेल चाहिँ कस्तो भयो?
एकदमै राम्रो भयो। हामीहरू म्याच जित्यौँ, त्यो सबैभन्दा ठुलो कुरा हो। अनि एकदमै राम्रो गर्यो सबैले, एकदमै एफर्ट लगायो ब्याटिङ, बलिङ, फिल्डिङमा। सो ओभरअल राम्रो भयो।
नेपाल प्रिमियर लिगको यो फर्स्ट संस्करणमा चाहिँ होइन, कस्तो फिल भइरहेको छ यो फर्स्ट भइराख्दाखेरि? यत्रो धेरै चर्चा, एकदमै धेरै होइन, खेलाडीको पनि एकदमै धेरै पेमेन्टहरूको कुरा, आर्थिक स्थितिको कुराहरू पनि आइराख्दाखेरि धेरै कुराको चर्चा भइरहेछ क्या, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। अब आफ्नो आफ्नो कन्ट्रीले यस्तो ठुलो इभेन्ट गराउँदैछन् अनि यस्तो ठुलो एक्सपोजर पाउँदैछन् हामीलाई, आफ्नो वर्ल्ड क्रिकेटलाई आफ्नो पोटेन्सियल हेराउनको लागि। सो हामी एकदमै एक्साइटेड छौँ, होप राम्रो होला।
कर्णाली याक्स चाहिँ कस्तो खालको टिम हो, कतिको बलियो टिम हो आठवटा टिम मध्येमा होइन, कति बलियो छ?
मलाई पर्सनली एकदमै ब्यालेन्स टिम लाग्छ, किनभने एज ए नेपाली प्लेयर हेऱ्यो भने एकदमै बेस्ट छन्, ब्याट्सम्यान हो, बलर हो, अलराउन्डर हो, सबै एकदमै मिक्स छन्, एकदम ब्यालेन्स छन् हाम्रो टिम।
स्टार स्पोर्ट्समै आउँदैछ होइन तपाईँहरूको चाहिँ म्याच अन्तर्राष्ट्रिय स्तरमै गइराख्दाखेरिको, अब नेपाली खेलाडीहरू नै त्यहाँबाट हेरिराख्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ कस्तो फिल हुँदो रहेछ कि अब चाहिँ हामी चाहिँ स्टार स्पोर्ट्समै आउँदैछौँ भनेर?
त्यही अघि भनेको जस्तो अब हामीलाई थाहा छ अब कत्रो ठुलो ब्रोडकास्ट च्यानल हो। सो एकदमै ठुलो अपर्च्युनिटी छ ताकि हामी राम्रो गरोस् यहाँ अनि सबैले हेरोस् अनि अरू अरू ठुलो ठाउँमा हामीलाई मौका पाओस्।
अब तपाईँहरू जस्तो चाहिँ होइन युवा खेलाडीहरू हुनुहुन्छ, यसले चाहिँ युवा खेलाडीहरू नै पलायन भएको अवस्थामा चाहिँ यति ठुलो लिग भइराख्दाखेरि चाहिँ यसले चाहिँ कतिको भूमिका खेल्छ कि यसले चाहिँ खेलाडीलाई नै नेपालमै खेलेर नै बस्न सक्ने, आर्थिक उपार्जन हुन सक्ने गरी चाहिँ कतिको भूमिका खेल्छ?
अभियसली एकदमै राम्रो भयो टुर्नामेन्ट, अब सबै राम्रो भयो, त्यो धेरै नै इम्पोर्टेन्ट हुने हो प्लेयरको लागि, नेपाल क्रिकेट बोर्डको लागि। सो होप राम्रो होस्, सबैले राम्रो गरोस्, त्यही हो।
कर्णाली याक्स चाहिँ अरू टिमभन्दा चाहिँ कुन कुन कुरामा अलिकति बलियो, यसको चाहिँ अलिकति बलियो पक्ष के के छ अनि फरकपन पनि के के छ त अरूमा भन्दा?
मेन त क्रिकेट हो अनि क्रिकेटमा हामी एकदमै स्ट्रङ देखेछौँ। अघि भनेको जस्तो एकदमै ब्यालेन्स छन् हाम्रो टिम, सो हामी एकदमै एक्साइटेड छौँ।
विशेष गरी अहिले आज तपाईँको अलिकति फरक रूप देख्न पाइयो, टप अर्डरमा ब्याटिङ गर्नुभएको थियो, 3 नम्बरमा ब्याटिङ गर्नुभयो। अब के छ अब यो गेमहरूमा पनि, अफिसियल गेमहरूमा पनि यस्तै देख्न पाइन्छ कि के छ?
जहिले नि एउटा स्ट्राटेजी हुन्छ, अपोनेन्ट टिमको के स्ट्राटेजी छ त्यही हिसाबले हामी आफ्नो त्यो गर्छौँ, मुभमेन्ट लिन्छौँ। सो उताबाट लेफ्ट आर्म स्पिनर हाने आइरहेको थियो अनि सबैले थाहा छ, कोचसँग कुरा भएको थियो हाम्रो, मेरो स्ट्रङ पोइन्ट हो, सो त्यसैले ट्याकल गर्नको लागि गएको थियो।
हजुर। अब तपाईँले भनिहाल्नुभयो स्पिनरको कुरा गर्दा आज कर्णाली याक्सको स्पिन डिपार्ट चाहिँ अलिकति विक देखिएको कि कस्तो थियो आज प्र्याक्टिस म्याच हो त्यो भए पनि?
विक भन्नाले पनि तिनीहरू राम्रो खेल्यो, नो डाउट तिनीहरू राम्रो खेल्यो, तर अझै राम्रो हुन सक्थ्यो मलाई जस्तो लाग्यो। किनभने हामीलाई थाहा छ नि के कस्तो पोटेन्सियल छ उहाँहरूको, सो अझै राम्रो, अझै बेटर हुन सक्थ्यो।
टुर्नामेन्टमा हामी तपाईँलाई फेरि टप अर्डरमै देख्न पाउँछौँ कि के छ? अब टिमको रोल अनुसार हुन्छ कि के हुन्छ?
अब त्यो त अघि भनेको जस्तो टिमको रोल नै हो, त्यो त क्याप्टन र कोचले डिसाइड गर्ने हो अनि म्याचको सिचुएसन कस्तो छ त्यही हिसाबले हुन्छ यो।
हजुर। भनेपछि कर्णाली याक्स ट्रफी उचाल्नका लागि पुरै तयार छ।
एकदम एकदम यार, एकदमै सबै एक्साइटेड छौँ हामीहरू।
शिखर धवन आउँदै हुनुहुन्छ केही दिनमा, के भन्न चाहनुहुन्छ? कतिको एक्साइटेड हुनुहुन्छ उहाँसँग अब गेम खेल्न, एक्सपिरियन्सहरू उहाँको लिन, सेयर गर्न?
अब म होइन, सबैजना एक्साइटेड छन्, किनभने थाहा छ कत्रो ठुलो प्लेयर हुनुहुन्छ, के के एचिभ गर्नुभएको छ as a individual, as a India टिमको लागि। सो काम नै आउनेछ हाम्रो लागि, हामी केही सिक्ने नै छौँ। त्यही।
हवस् त।
Thank you, thank you, thank you, thank you, thank you.
हस्, धन्यवाद। हस्, thank you.
अब यो प्र्याक्टिस म्याच जित्नुभयो, विनिङ मोमेन्टमको साथ टुर्नामेन्टमा जाँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
अभियसली म्याच जित्दा खुसी नै हुन्छौँ, तर जुन हिसाबको एक्सपेक्टेसन थियो हाम्रो बलर्सहरूबाट, स्पेसली स्पिनर्सबाट, त्यो खालको बलिङ आज भएन।
हजुर।
त्यसमा चाहिँ हामीले धेरै नै अब वर्कआउट गर्नुपर्ने हुन्छ स्पिनर्सहरूले। अरू सबै ब्याटिङमा हामीले राम्रो ब्याटिङ गऱ्यौँ, मिडियम पेस बलर्सहरूले राम्रो बलिङ गऱ्यौँ र स्पिनर्समा चाहिँ हामी अलिकति जुन खालको स्पिन बलर्सहरू हामीसँग थियो, हाम्रो एक्सपेक्टेसन धेरै ठुलो थियो र त्यो खालको बलिङ भएको छैन र अब यो त्यसको लागि चाहिँ फेरि हामीले अब तयारी गर्नुपर्ने हुन्छ।
आजको गेममा मार्की प्लेयर सोमपाल कामी हुनुहुन्थेन, किन उहाँलाई के कारणले रेस्ट दियो?
उहाँलाई चाहिँ त्यो तिघ्रामा अलिकति पेन भएको भएर आराम दिएको हो।
हजुर। ए, गेममा चाहिँ होपफुल्ली उहाँ ठिक हुनुहुन्छ गेमसम्म?
एकदमै एकदमै गेमसम्म ठिक हुनुहुन्छ।
अब फरेन प्लेयरहरू आउन बाँकी छ, अलमोस्ट डोमेस्टिक यहाँ भएको खेलाडीहरूले आज आफ्नो प्रदर्शन देखाइसक्नु भएको छ। अब कस्तो पाउनु भएको छ ओभरअल? अब केही प्लेयर चार पाँचजना बाहेक सबैले आफ्नो सबैले टेस्ट भइसक्दाखेरि चाहिँ आफ्नो सबै
अब ओभरअलमा जति पनि नेपाली खेलाडीहरू छन्, सबै राम्रो नेपाली खेलाडीहरू पिक भएको छ। हामीसँग बलर्समा, ब्याटर्समा भनौँ न, अझ बलिङमा पनि स्पिनर्स मा अप्सन्स धेरै छ, राम्रो बलर्सहरू छन् होइन। अब जुन खालको हामीले तयारी गरिरहेको छौँ, हाम्रो बलिङ एट्याक चाहिँ हामी हाम्रो अब भनौँ न नेपाली बलिङ एट्याकले नै मै डिपेन्डेन्ट छौँ र राम्रो बलिङ एट्याक छ, राम्रो बलिङ गरिरहेको छन् र त्यहाँ अझ योभन्दा राम्रो पर्फर्मेन्स गर्छन् भन्ने कुरामा आशावादी छौँ।
टाइम इन्टरभलमा विकेटहरू गइरहे पनि त्यो लुज बलहरू धेरै गएको थियो आज कर्णाली याक्सको तर्फबाट चाहिँ।
एकदमै एकदमै।
यसलाई चाहिँ अब कसरी तपाईँहरू एज अ कोच चाहिँ कसरी हेर्न खोजिरहनु भएको छ?
मैले अघि भनेको कुरा त्यही हो, हाम्रो स्पिनर्सबाट जुन खालको एक्सपेक्टेसन गरेको थियो त्यो खालको बलिङ नहुनु भनेको चाहिँ आज हामीले लगभग भनौँ न 7वटा 8वटा फुल टस बल फालेको छौँ, त्यसमा बाउन्ड्री लागेको छ।
हजुर हजुर
सर्ट पिच बल फालेको छौँ 6वटा 7वटा, त्यसमा बाउन्ड्रिज लागेको छ होइन।
हजुर
त्यो कुराहरू चाहिँ अब हामीले इरेडिकेट गर्दै जानुपर्ने हुन्छ अनि त्यो अनि बल्ल राम्रो हुन्छ। अब ठिक छ, प्र्याक्टिस म्याच थियो, हामीले हाम्रो बलर्सहरू सबैलाई टेस्ट गर्न पनि पायौँ र अब यसलाई चाहिँ कसरी योभन्दा राम्रो बनाउन सकिन्छ भन्ने कुरामा हामी भोलिदेखि फेरि वर्कआउट सुरु गर्छौँ।
हजुर। अलमोस्ट 12-13 जना खेलाडीको आज गेम हेरियो होइन। अब को हुन सक्छ जस्तो लाग्छ तपाईँलाई ट्रम्प कार्ड चाहिँ हाम्रो यो कर्णाली याक्सको चाहिँ डोमेस्टिक क्रिकेटरमा चाहिँ अहिले फरेन प्लेयर नआउँदाखेरि चाहिँ?
अब ट्रम्प कार्ड भनेर भनौँ न, यही प्लेयर हुन्छ भन्ने छैन। जस्तै हामीसँग एउटै खालको पेस बलर नन्दन, सोमपाल, गुलसन तिनजना छन्, एउटै खालको सब तिनैजना राम्रो छन् होइन। स्पिनर्सहरू यङ बन्च छ स्पिनर्सको, लेफ्ट आर्म स्पिनर हामीले तिनजना लिइरहेको छौँ। अब नेपाली टिम खेलिसकेको मौसम ढकाल लेग स्पिनरको रूपमा टिममा छ होइन। अफ स्पिनरको अप्सन छ हामीसँग, अरू दुईजना बलर्सहरू छन्, ब्याटर्सले नै बल फाल्छन्। त्यही भएर हामीसँग धेरै अप्सन्सहरू छ र अब हामीले चाहिँ अब मेन टुर्नामेन्टमा जाँदाखेरि अब त्यही कुराहरूलाई चाहिँ मिलाएर एउटा राम्रो पर्फर्मेन्स गर्ने सेट बनाएर लिएर जान्छौँ।
स्पेसली गुलसन चाहिँ आज टप अर्डरमा ब्याटिङ गरेको देखियो, के छ अब उसको रोल चाहिँ के हुँदो यो टिममा चाहिँ अब?
हामीले गुलसनको जुन खालको ब्याटिङ छ, उसलाई जुनै पनि ठाउँमा युज गर्न सक्ने खालको ब्याटिङ छ होइन।
हजुर
त्यही भएर आज हामीले 3 नम्बरमा ट्राई गरेको हौँ र हुनसक्छ उसले 3देखि 5, 6, 7सम्म जुनै पनि ठाउँमा गएर ब्याटिङ गर्नुपर्ने हुनसक्छ र उसलाई चाहिँ हामीले कुनै पनि बेला युज गर्ने हिसाबले प्लान गरेको छौँ।
हजुर। हस् त।
यसैबीच काठमाडौँ गोर्खाजका मुख्य खेलाडी माइकल लेभिट पनि काठमाडौँ आइपुगेका छन्। उनी पनि आफ्नो टिमको अभ्यास खेल खेल्न मुलपानी क्रिकेट मैदानमा पुगेका थिए। सो क्रममा उनले दिएको प्रतिक्रिया कस्तो छ त, यो पनि सुनौ।
Say first hi to Nepalese fans and all from Namaste. Start, okay? Just okay.
Namaste, Nepalese fans. Michael Levitt here, and I'm really happy to be over in Kathmandu.
So how's the training sessions and overall going here? When you land and what's your plan for now?
Yeah, so obviously I arrived yesterday, and yeah, it's been very good to get to know all my teammates. Had a very nice warm welcome at the hotel, and yeah, it's just been really nice to see the guys play today and just to get to know them a little bit better.
So what are your expectations with your team?
So I mean, obviously expectations are very high. I mean, I've seen some of the guys play. I know the quality players they are, and we're looking to go as far as we can. Yeah.
What inspired you to come here in Nepal to play the first edition of Nepal Premier League?
So this is a very easy question. I was lucky enough to come play in Kathmandu in the beginning of the year with my home team, Netherlands, and to witness the crowd and to witness all the fans just made me really want to come back and get a taste for Nepalese cricket all over again. So yeah, really, really happy to be here.
The batch you are representing, it carries a lot of history and in the name too. So what you want to tell to the fans, that anything to the fans about the name Gurkhas?
Yes.
So what are your expectations?
So as you say, representing the Gurkhas is a massive responsibility, and you got to be very professional. And I am very grateful to be here representing them. And yeah, for me, just to go out, be the best I can and represent the Gurkhas to the best of my ability.
Thank you, Levi.
Thank you very much for having me.
यसरी क्लबहरूले आफ्नो तयारीलाई तीव्रता दिइरहेका छन्। खेल आगामी 15 गतेबाट सुरु हुनेछ। यसपालिको नेपाल प्रिमियर लिग कुन क्लबले जित्छ त? तपाईँहरू आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।
हामी नेपाल प्रिमियर लिग एनपिएललाई विशेष कभरेज गर्ने तयारीमा रहेका छौँ। तपाईँहरू सब्सक्राइब गर्न नभुल्नुहोला।